अनि यो शंका भन्ने जुन एउटा जिनिस छ भनौँ न, यो अदृश्य एउटा जुन एउटा तत्त्व छ है, यो कुनै पनि समय कहीँबाट पनि उत्पन्न हुन सक्छ है। तपाईँ आरामले आफ्नो जिन्दगी बिताइरहनु भएको छ, सबै कुरा तपाईँसित ठिक चलिरहेको छ, सबै कुरा राम्रो चलिरहेको छ, अचानक तपाईँमाथि कुनै प्रहार भयो, अचानक तपाईँमाथि कुनै दुर्घटना भयो या कुनै कारणवश तपाईँ आफ्नै कारणले पनि कतै प्रताडित हुनुभयो या कुनै घटना भयो तपाईँसित यस्तो, र त्यसपछि तपाईँको दिमागले काम गर्न छाड्यो र तपाईँले सोच्न थाल्नुहुन्छ कि यो घटना मसित किन भयो, मसितै किन यस्तो घटना भयो, मैले त कसैको केही बिगारेको छैन, मलाई किन त्यो मान्छेले यसो भन्यो, किन उसले मलाई यसरी गाली गर्यो, किन मैले पाउनुपर्ने त्यो कुरा, त्यो मेरो अधिकारको कुरा मैले किन पाइनँ, मैले पाउनु पर्थ्यो किन अर्कैले पायो। यस्तै कुराहरू जब तपाईँमाथि कुनै घटना हुन्छ, तपाईँमाथि कुनै जुन एउटा आपदा आइपर्छ, कुनै विपत्ति आइपर्छ, त्यसपछि तपाईँको दिमागमा उब्जने कुरा हो यो शंका। यो शंकाले बिस्तारै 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 तपाईँले आफू वरिपरिका चिनेका जानेका है सबै व्यक्तिहरूलाई, सबै विशेष विशेष व्यक्तिहरूलाई है, आफन्तहरूलाई त्यसले नियाल्दै जान्छ, कोट्याउँदै जान्छ र तपाईँको व्यवहारलाई पनि यो शंकाले असर पार्न सक्छ र अझै तपाईँको सिचुएसन र अझै तपाईँको स्थिति नराम्रो पनि बनाउन सक्छ। र मानिसले कसैमाथि, कुनै व्यक्तिमाथि शंका गर्न अघि अलिकति घोत्लिएर भित्रैबाट त्यस कुराको, त्यस घटनाको एनालाइज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अनि मानिसको सबैभन्दा ठुलो शत्रु आफूभित्र नै छ है। अनि त्यो आफू बाहिर हामीले अरू व्यक्तिहरूमा खोज्नु भन्दाखेरि आफूभित्र रहेको त्यो जुन एउटा शंका छ, त्यो शंका मानिसको सबैभन्दा ठुलो शत्रु रहेको र यही कुरालाई पुष्टि गर्ने कथा शत्रु विश्वेश्वर प्रसाद कोइरालाको मैले हालैमा कथा साउन्ड ट्र्याक च्यानलमा वाचन गरेको छु। शंका भन्ने चिज यति खतरनाक र यति भयानक हो साथीहरू कि है, जसले तपाईँको आफ्नै हातलाई भोलिको दिनमा तपाईँको शत्रु जस्तो देखाउन सक्छ। यो शंका अति नै खतरनाक र अति नै भयानक चिज हो। तपाईँको वरिपरिका मानिसहरू, तपाईँका आफन्तहरू, तपाईँसित रेगुलर काममा गरिरहने है, काम गरिरहने, तपाईँहरूसित सम्बन्ध भएका जोडिएका विभिन्न समाजका व्यक्तिहरू, कुनै पनि व्यक्तिलाई तपाईँले आफ्नो शत्रु जस्तो व्यवहार गर्न थाल्नुहुन्छ। यो एउटा शंका भन्ने चिज यति खतरनाक छ र यो कुरालाई है विश्वेश्वर प्रसाद कोइरालाको जुन एउटा कथा छ, शत्रु कथा है, त्यो कथा पढेपछि मलाई त्यो कथा वाचन गरेपछि कस्तो लाग्यो भने कथाकारले चिनाउन खोजेको शत्रु क्या, कथाकारले बताउन खोजेको शत्रु मनोवैज्ञानिक ढङ्गले शंका, उनले जस जसमाथि पनि शंका गरिरहेका छन् है, जस जसलाई उनले शंका गरिरहेका थिए ती सबै व्यक्तिहरूभन्दा पनि त्यो शंका नै सबैभन्दा ठुलो उनको जीवनको शत्रु रहेको भन्ने कुरा अप्रत्यक्ष ढङ्गमा कथाले प्रस्तुत गरेको जस्तो मलाई लाग्यो। यो एउटा मेरो विश्लेषण हो अनि मेरो बुझाइ हो। अनि तपाईँहरूको बुझाइमा कस्तो छ के छ है यो कथा तपाईँहरूले पनि सुन्नुहोला, किनभने यो कथा धेरै पुरानो कथा हो अनि टेक्स्ट बुकहरूतिर पनि यसले स्थान पाइसकेको है। हामीले सानोमा पढेको क्लास 9-10, क्लास 9-10 कक्षामा हुँदाखेरि यो कथा हामीले पढेका थियौँ है। र त्यो कथा मलाई अति नै रोचक लागेर मैले यो कथा मेरो च्यानल कथा साउन्ड ट्र्याकमा अपलोड पनि गरेको छु है। तपाईँहरूले यो कथा पढ्नुहोला अनि यो कथाले दिन खोजेको मेसेजलाई अन्तर्हृदयबाट यसलाई अलिकति एनालाइज गर्नुहोला, साथै आफ्नो प्रतिक्रिया हामी समक्ष अवश्य राख्नुहोला।